सुरुमा प्रमुख समाचार शीर्षकहरू। एक साता लामो चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँगको छलफल दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन महत्त्वपूर्ण भएको दावी। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच 13वटा सम्झौता। आर्थिक एवं कूटनीतिक दृष्टिकोणले प्रधानमन्त्रीको भ्रमण सफल भएको परराष्ट्र मन्त्री साउदको दावी। एमालेको प्रदेश अधिवेशन अन्तर्गत बागमती प्रदेश कमिटिको अध्यक्षमा कैलाश ढुङ्गेल निर्वाचित। कोशी र कर्णालीमा निर्वाचन हुँदै। अमेरिकाको न्युयोर्क सहरमा शक्तिशाली आँधी, आपतकालीन अवस्थाको घोषणा। बाढीपछि एउटा विमानस्थलको टर्मिनल बन्द। र एसियन खेलकुद अन्तर्गत T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा आफ्नो दोस्रो खेल मालदिप्स विरुद्ध खेल्दै नेपाल। दोस्रो खेलमा पनि नयाँ कीर्तिमान बनाउने अपेक्षा। अब समाचार विस्तारमा। चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किएका छन्। शनिबार दिउँसो उनी छेन्दुबाट नेपाल प्रस्थान गरेका हुन्। उनलाई छेन्दुमा सिचुवान प्रान्तका सहायक गभर्नर याङ जिङपिन, नेपालका लागि चिनिया राजदूत चेन सोङ तथा चिनिया उच्च पदस्थ पदाधिकारीहरूले विदाई गरेका थिए। प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गरेका थिए। संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर असोज 6 गते उनी न्युयोर्कबाट चीनको हाङजाउ पुगेका थिए। पहिलो दिन 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भई सोही दिन प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। चीनमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सी, चिनिया समकक्षी ली सियाङ, चिनिया कम्युनिस्ट पार्टी सिचुवान प्रान्तका सेक्रेटरी वाङ जियाओहुई लगायतसँग भेटवार्ता गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री प्रचण्डलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल सरकारका उच्च अधिकारीहरू लगायतले स्वागत गरेका थिए। शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणले दुई देशबीचको सम्बन्ध थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छियाङसँगको छलफलले नेपाल चीन सम्बन्धलाई थप उचाइ दिएको उनको भनाइ थियो। उनले सन् 2026 सम्म नेपाललाई अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न चीनले गरिबी निवारण र आर्थिक समृद्धिको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिए। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा सँगै रहेका मन्त्री साउदले आर्थिक एवं कूटनीतिक दृष्टिकोणले प्रधानमन्त्रीको भ्रमण सफल भएको बताए। चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छियाङसँग भएका द्विपक्षीय भेटवार्ता महत्त्वपूर्ण भएको उनको भनाइ छ। दुई देशबीच भएका समझदारी एवं सम्झौताहरू पनि नेपालको हित एवं आर्थिक विकासका पक्षमा रहेको उनले दावी गरे। आगामी दिनमा चीनले नेपाललाई उपलब्ध गराउने अनुदान कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अघि बढाउने सहमति भएको छ। उनले भने, दुई देशबीच भएका विभिन्न 13वटा सम्झौता र समझदारी तथा दुई देशबीच परम्परागत सबै नाका खोल्ने सहमतिको परिणाम आगामी दिनमा नेपालको हितमा आउनेमा विश्वास छ। भ्रमणका क्रममा चीनले लामो समयदेखि नेपाललाई उपलब्ध गराउँदै आएका अनुदान परियोजनालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने विषयमा कुराकानी भएको र नाका खोल्ने विषयमा चीन सरकार पूर्ण रूपमा सहमत भएको उनको भनाइ छ। अब नाका खोल्ने विषयको प्रक्रिया छिट्टै अगाडि बढ्ने विषय सुनिश्चित भएको पनि मन्त्री साउदले बताए। विक्रम सम्वत 2072 को भूकम्प र कोरोना महामारीका कारण बन्द भएका नाकाहरू पुनः सञ्चालन गर्ने र केही नाकाको स्तर वृद्धि समेत गर्ने सहमतिले सीमा क्षेत्रका नागरिकका लागि पनि यो खुसीको विषय भएको उनको भनाइ छ। त्यसैगरी दुई देशका बीचमा त्यति ठूलो सीमा विवाद नभएर पनि सीमालाई अद्यावधिक गर्नुपर्ने भएकाले सीमा क्षेत्रमा निरीक्षणका लागि दुवै देशको संयुक्त टोली बनाई काम गर्ने सहमति भएको मन्त्री साउदले बताए। चीनसँग नेपालको व्यापार घाटा कम गर्न कृषिजन्य वस्तुको उत्पादन र चीन निर्यात गर्न सकिने उनको भनाइ छ। यसका लागि चीनको कृषि उपजका साथै याक, गाई, चौरी आदिको प्रजननको व्यवस्था नेपालमा भित्र्याउने विषयमा पनि चीनसँग महत्त्वपूर्ण सहमति भएको उनको भनाइ छ। कृषि क्षेत्रको विकासका सन्दर्भमा यो महत्त्वपूर्ण सम्झौता भएको र यसले नेपालको कृषि उपजलाई चीन निर्यात गर्न र नेपालमा कृषिमा आधारित उद्योग धन्दाहरू खोल्नका लागि सहयोग पुग्नेमा मन्त्री साउदले विश्वास व्यक्त गरे।
नेकपा एमालेको प्रथम बागमती प्रदेश कमिटिको अधिवेशनले अध्यक्ष पदमा कैलाश ढुङ्गेललाई निर्वाचित गरेको छ। शुक्रबार राति सार्वजनिक मत परिणाम अनुसार रामेछापका ढुङ्गेलले 696 र प्रतिस्पर्धी मकवानपुरका कृष्णप्रसाद दाहालले 439 मत प्राप्त गरेका छन्। निर्वाचनमा उपाध्यक्षमा दावा दोर्जे लामा, सचिवमा नवराज सिलवाल, उपसचिवमा प्रेमकुमार महर्जन र भक्त कुमारी लामा निर्वाचित भएका छन्। पार्टी नेतृत्वले सहमति गर्न निर्देशन दिए पनि आकांक्षीहरूबीच कुरा नमिल्दा निर्वाचनमा गएको हो। बागमती मात्र नभई अन्य प्रदेशमा पनि निर्वाचन नै हुने भएको छ। यता कोशी प्रदेश अध्यक्षमा सहमति नभएपछि निर्वाचनबाट छनौट गरिने भएको छ। विनोद ढकाल र घनश्याम खतिवडा बीच सहमति नहुने भएपछि निर्वाचनमै प्रतिस्पर्धा हुने भएको हो। दुवै उम्मेद्वारले मनोनयन दर्ता गराइसकेका छन्। मतदान भने आइतबार हुनेछ। प्रदेशबाट नेतृत्व गर्ने केन्द्रीय नेताहरूले सर्वसम्मत नेतृत्व चयनको प्रयास गरे पनि सहमति भने हुन सकेन। यता कर्णाली प्रदेशमा पनि निर्वाचनबाटै प्रदेश नेतृत्व चयन हुने भएको छ। अध्यक्षका लागि 3 जना प्रतिस्पर्धामा रहेका छन्। कालीकोटका प्रकाश रोकाया, सल्यानका गुलाबजङ शाह र कालीकोटका मिनबहादुर शाहीबीच प्रतिस्पर्धा हुने भएको हो। यसअघि अध्यक्ष पदका लागि 5 जनाको उम्मेदवारी दर्ता भएकोमा 2 जनाले उम्मेदवारी फिर्ता लिएका थिए। कर्णाली प्रदेश सभाका पूर्व सभामुख राजबहादुर शाही र कालीकोटका प्रेमबहादुर सिंहले उम्मेदवारी दर्ता गरेका थिए। यस्तै सचिवमा दैलेखका रुद्रबहादुर शाही र सुर्खेतका ध्रुव कुमार शाहीबीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि सचिवमा उम्मेदवारी दिएका सुर्खेतका डण्डीप्रसाद शर्माले सचिवमा रुद्रबहादुर शाहीलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएका थिए। प्रदेश नेतृत्व सहमतिमा टुङ्ग्याउने प्रयास गरेको एमाले अन्ततः निर्वाचन प्रक्रियाबाटै नेतृत्व टुङ्गो लगाउने भएको हो। आजै मतदान हुनेछ। विभिन्न ठाउँमा भएको चिकित्सकमाथिको आक्रमणको विरोधमा शनिबार पनि काठमाडौँमा डाक्टरहरूले प्रदर्शन गरेका छन्। माइती घरदेखि बानेश्वरसम्मको प्रदर्शन गर्दै उनीहरूले चिकित्सकको सुरक्षाको माग गरेका छन्। साथै दोषीमाथि कानुनी कारबाहीको समेत उनीहरूले माग गरेका छन्। डाक्टरहरूको आन्दोलनलाई साथ दिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्की पनि प्रदर्शन स्थलमा पुगेकी थिइन्। यता गृह मन्त्रालयमा बस्ने गरी सरकारले दिउँसो आन्दोलनरत चिकित्सकहरूलाई वार्तामा बोलाएको थियो, तर उक्त वार्तामा चिकित्सकहरू उपस्थित भएनन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले आह्वान गरेको वार्तामा आन्दोलनरत चिकित्सकहरू अनुपस्थित भएपछि वार्ता स्थगित भएको थियो। फेरि अहिले गृह मन्त्रालयमा वार्ता बसिरहेको छ। समाचार तयार पार्दासम्म दुवै पक्षबीच छलफल जारी रहेको बताइएको छ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतका न्यायाधीशको कार्यकाल 7 वर्ष मात्रै कायम रहनुपर्ने प्रस्ताव अघि सारेको छ। सर्वोच्चमा नियुक्त न्यायाधीशको लामो पदावधि रहने गरी नियुक्त गर्ने प्रचलनले न्यायिक स्वच्छतामा ह्रास आएको र न्यायिक अराजकता बढेको बारको निष्कर्ष छ। सुर्खेतमा सम्पन्न बार एसोसिएसनको वार्षिक साधारण सभाको निर्णयमा भनिएको छ, आम मानिसको न्यायमा पहुँच, स्वतन्त्र न्यायपालिकाको अवधारणा, विधिको शासन तथा न्याय निरूपणमा समेत प्रतिकूल असर परेको, न्यायपालिकाप्रतिको जनआस्थामा समेत व्यापक नकारात्मक प्रभाव परेको हुँदा सर्वोच्च अदालतमा न्यायाधीशहरू लामो समयसम्म रहन सक्ने वर्तमान संवैधानिक व्यवस्थामा संशोधन गर्नका लागि मनासिब भएको। सर्वोच्चका न्यायाधीशको पदावधि 7 वर्षमा कायम गर्ने प्रस्ताव अघि सारेको बार एसोसिएसनले यसबारेमा देशव्यापी छलफल चलाउने र आगामी केन्द्रीय कार्यकारिणी परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको हो। सर्वोच्चका प्रधान न्यायाधीश बाहेक अरू कुनै पनि न्यायाधीशलाई पदावधिको समय सीमा छैन। प्रधान न्यायाधीश भने 65 वर्ष वा 6 वर्ष पदावधि पूरा भएपछि अवकाश हुन्छन्। अरू न्यायाधीशहरू भने पदावधिको सीमाका कारण नभई उमेर हदबाट अवकाश हुन्छन्। सर्वोच्च अदालतमा 65 र उच्च अनि जिल्ला अदालतमा 63 वर्षे उमेर हद तोकिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्था घोषणा गरिएको छ। न्युयोर्क सहरमा शक्तिशाली आँधीपछिको बाढीका कारण आपतकालीन अवस्थाको घोषणा गरिएको हो। त्यहाँ मुख्य गरी सडक र विमानस्थल अस्तव्यस्त भएको छ। लागार्डिया एयरपोर्टको एउटा टर्मिनल बाढीपछि बन्द गरिएको बीबीसीले जनाएको छ। जनजीवन प्रभावित भएको छ। केही क्षेत्रमा 5 इन्च अर्थात् 12.7 सेन्टिमिटरसम्म पानी परेको छ। न्युयोर्कका गभर्नर क्याथी होचुलले मानिसलाई सुरक्षित स्थानमा रहन र बाढी पसेका सडकमा यात्रा नगर्न आग्रह गरेका छन्। हवाई यात्रुलाई पनि यात्रा गर्नु पूर्व अधिकारीसँग सोधीखोजी गर्न अनुरोध गरिएको छ। बाढीमा फँसेका 6 जनाको उद्धार भएको र थप क्षतिको विवरण प्राप्त नभएको उद्धारमा संलग्न अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
चीनमा जारी 19औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत क्रिकेटमा नेपालले भोलि बिहान दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा कीर्तिमानी जित निकालेको नेपालले आइतबारको खेलमा पनि केही नयाँ रेकर्डहरू बनाउन सक्ने अपेक्षा गरिएको छ। बुधबार भएको पहिलो खेलमा नेपालले 273 रनको कीर्तिमानी जित निकालेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 314 रनको एक फल जोडेको थियो। त्यसक्रममा नेपालका दिपेन्द्र सिंह एरी र कुशल मल्लले विश्व कीर्तिमान बनाएका थिए। मल्लले 34 बलमा शतक तथा एरीले 9 बलमै अर्धशतक पुरा गरेर T20 फर्म्याटमा नयाँ विश्व कीर्तिमान बनाएका हुन्। जवाफी ब्याटिङमा आएको मङ्गोलिया 13.1 ओभरमा 41 रनमै अल आउट भएको थियो। भोलिको खेलमा पनि मालदिप्स विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै नेपाली खेलाडीले आफ्नै रेकर्डहरू तोड्न सक्ने अनुमान गरिएको छ। क्वार्टर फाइनलमा पुग्न भोलिको खेल जित्नै पर्ने दबाव दुवै टोलीलाई छ। नेपाल, मङ्गोलिया र मालदिप्स रहेको समूहमा मङ्गोलिया दुई खेल हार्दै समूह चरणबाटै बाहिरिसकेको छ। भोलि हुने खेलको विजेता मात्र क्वार्टर फाइनलसम्ममा पुग्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एक साता लामो चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँगको छलफल दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन महत्त्वपूर्ण भएको दावी। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच 13वटा सम्झौता। आर्थिक एवं कूटनीतिक दृष्टिकोणले प्रधानमन्त्रीको भ्रमण सफल भएको परराष्ट्र मन्त्री साउदको दावी। एमालेको प्रदेश अधिवेशन अन्तर्गत बागमती प्रदेश कमिटिको अध्यक्षमा कैलाश ढुङ्गेल निर्वाचित। कोशी र कर्णालीमा निर्वाचन हुँदै। अमेरिकाको न्युयोर्क सहरमा शक्तिशाली आँधी, आपतकालीन अवस्थाको घोषणा। बाढीपछि एउटा विमानस्थलको टर्मिनल बन्द। र एसियन खेलकुद अन्तर्गत T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा आफ्नो दोस्रो खेल मालदिप्स विरुद्ध खेल्दै नेपाल दोस्रो खेलमा पनि नयाँ कीर्तिमान बनाउने अपेक्षा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।